है, मर्निङ भ्यू चाहिँ खतरा आयो कडा। है, टुसा चाहिँ यति भइसक्यो।
आऊ गोरे आऊ। गोरे गोरे के भयो? गोरे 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 के भयो गोरे? उठ न।
मामु। यो ठाउँहरू चाहिँ मैले भिडियोहरूमा मात्र हेरेको थिएँ, आज चाहिँ प्रत्यक्ष हेर्न जाँदैछु। I am very excited. है, बाटो चाहिँ यस्तो यस्तै छ। हाम्रो गाडी आइसकेको छ, तर यताको होइन, यताको यसले छेक्यो यो हो कि। हाम्रो भिआइपी गाडी आउँदैछ है यताबाट। ल लाइट दिइसकेको छ। यो भनेको खतराको खेलाडी हो यहाँ, ट्र्याक्टर पनि खतरा आएको रहेछ है। यस्तो भइसकेको छ ट्र्याक्टर चाहिँ, यसमा कसरी जाने हो भन्ने चाहिँ यहाँ छलफल हुँदैछ। ल। सो बिहानी सम्पूर्णमा लगभग लगभग उठिसकेका छौँ। मौसमको कुरा गर्नुपर्दा चाहिँ हिजोभन्दा निकै नै जाडो थियो आज चाहिँ। राति सुत्दा सुत्दा गाह्रो भएर चाहिँ म चाहिँ सास फेर्न गाह्रो भएर चाहिँ लसुन लिएको थिएँ मैले चाहिँ। गाउँको लोकल लसुन एकदम पिरो रहेछ है। लसुनको मैले हाईबाट युज गरेको चाहिँ यहीँ हो। हिजो हामी अझै हाइटमा थियौँ योभन्दा, तर जाडोको हिसाबले चाहिँ यहाँ अलिक बढी नै थियो। हिजो चाहिँ जे होस् अलिक तातै गोठ थियो कि हिजोको चाहिँ, आजको चाहिँ अलिक खुल्लै भएर नि होला सायद। यसको बारेमा चाहिँ अलिक म जानकारी भएन। यसमा चाहिँ टिन चाहिँ काठको थियो, प्लस हामीले चाहिँ भित्रै हिजो त गोठभित्रै आगो बालेको थियो नि त, त्यही भएर पनि तातो भएको होला। आजको रात चाहिँ पुरै चिसो भएको थियो। फेरि पनि शुभ बिहानी सम्पूर्णमा। आज भने हामी यो क्होलासोंथरको हाम्रो पुराना भग्नावशेषहरूको अवलोकन गर्नेछौँ। हेर्नु होला है कस्तो छ। हाम्रो पनि यो पहिलोचोटि हो। ल है त, शीतै शीत छ बारी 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 नै त हो पहिलाको त, अहिले पो मान्छे नबस्ने भएर यहाँ जङ्गलै भयो। पहिला त यो त बारी। ल छेउमै एकदम पानीको चाहिँ उसै रहेछ है छेउमै, म त टाढै छ सोचेको थिएँ मैले त पानी त। ल पहिलाको हाम्रो जमाना, यो त जमानै होला नि, जिजु बाजेको नि जिजु बाजेको नि जिजु बाजेको नि जिजु बाजे, कतिवटा जिजु बाजेहरू बसेको ठाउँ। पहिलाको पूर्वजहरू चाहिँ जस खोला नदी यस्तैको पाइ पर्ने ठाउँमा किनारमा बस्दथे है। यहाँ पनि पानी चाहिँ नजिक रहेछ, नजिकै पानीको समस्या चाहिँ नरहेछ है। फुल चाहिँ हिजो यात्रा सुरु भएबाट अहिलेसम्म छ है फुलै फुल। र मेरो अगाडि हिँड्नुको फाइदा के हो भने मभन्दा बढी चाहिँ भ्लगमा देखिन्छ है, त्यो चाहिँ फाइदा। फुलै फुलको यो उसमा मेरो साली र दिदी हिँड्दाखेरि चाहिँ यहाँ खतरा देखिएको छ। पक्कै पनि मेरो साली र मेरो दिदीले चाहिँ यो भिडियो हेर्नेछ, हेर्नुहुनेछ होइन? ल हेरौँ बाटोको अवस्था चाहिँ यस्तो यस्तो छ। ल है, यो ठाउँहरू चाहिँ मैले भिडियोहरूमा मात्र हेरेको थिएँ, आज चाहिँ प्रत्यक्ष हेर्न जाँदैछु। I am very excited. ल हेरौँ यो के को रुख हो यो यति अग्लो अग्लो। ल हेरौँ है। ल राजाको दरबार, ल खोला राजाको दरबार है यो। ल भग्नावशेष। पर्खिनै पर्खिनु, म आउँदैछु।
त्यहाँ चौ हुन्छ नि, भरे उठ्ने यस्तो, भरे उठ्ने यस्तो देख्छ, यस्तो खालको देख्छ कि यो देख्छ। त्यो हाम्रो गाउँघरमा हुन्छ नि होइन, चौकेस ऊ भएर त यसो हुन्छ कि अहिले यसो यसो भइसक्यो।
झार्को लागेछ।
डाम रहेछ नि है पहिला बसेको। ए यो देखेको थिएँ नि साँच्चै।
अब यो
कस्तो डाम हो र त, घरै दरबारै हो त यतानिर।
त्यता नि दरबार।
यसो होइन,
ए तर पहिला त रहेछ नि है।
यो त होइन,
ल यो हाम्रो राजाको दरबार है यो।
राजाको टोखाहरू पनि रहेछ है।
ल
चौकस क्या चौकस, ऊ त्यहाँ देख्यो, ऊ त्यहाँ देख्यो, हेर्नु। ऊ के चौकस क्या, ऊ त्यहाँ थियो भने देखेको थियो, उताबाट देख्छु देख्छ नि त, उताबाट देख्छु देख्छ होइन, उताबाट हुन्छ।
ए रहेछ त अनि। है
यहाँ चाहिँ
जाउँ जाउँ हेरौँ बिस्तारै है बाटो चाहिँ।
चौकस होइन, यो
के अरे यो चाहिँ?
उता उता रहेछ नि।
यो घर कति कति खोला खै यो गाडी गाडी छ कति खै यति यो त राजा दरबार हो नि, गाडी क्या गाडी यति सोलो भने कति बोल 2 फिट
अँ
दुई फिट
होइन, 1.5 फिट हो नि, गाडी गाह्रो छ होइन,
धेरै।
अँ
भन्दा ठुलो चाहिँ गाह्रो हो। यो चाहिँ छङ्गै छैन होइन, यो है।
अँ
खालि यो के अरे हामी अलिक पछि अलिक पहिला आउनु यो सब यो के हुन्थ्यो नि त, अहिले त बर्खा लाग्यो यसो यसो यता आयो, यो बर्खा लाग्यो यसो भयो कि अहिले पहिला पहिला यसो आउँथ्यो नि पहिला होइन, यो बर्खालाई पनि ल्याउनु लाग्यो है।
अँ सबै झर्छ होइन।
यो चौकस ए मान्छे यो हो कि चौकस है।
ए यस्तो भइसक्यो।
ल है राजदरबारमा भित्र छौँ हामी अहिले। यो भग्नावशेष चाहिँ राजदरबारको निकै ठुलो रहेछ है राजदरबार चाहिँ।
खोला राजाको दरबार होइन यो?
गाडा चाहिँ कोही
ल हामी चाहिँ अब राजदरबारबाट केही पर जाँदैछौँ। ए राजदरबार एरिया चाहिँ बेसरी ठुलो रहेछ यो चाहिँ दरबार चाहिँ।
त्यो चाहिँ माथिको चाहिँ पहिला यहाँ के भन्छ लाएर क्या लाएर त्यो माथि टुप्पो थियो क्या। भरे मैले त्यो गोरेको दिनले पनि काटेको भएको हुन्छ यहाँ।
के कुलो है?
घट्टा घट्टा घट्टा
कुलो
यो कहाँ हो त?
यो चाहिँ यहाँ चाहिँ घट्टा हुन्छ, घट्टा क्या पानी यहाँबाट ल्याएर क्या हो, पानी यहाँबाट ल्याएर यहाँ चाहिँ घट्टा घर।
पानी घट्टा, पानी घट्टा हेरौँ, पानी घट्टा।
पहिलाको पुरानो पानी घट्टा
त्यो यो माथिको त हरायो,
ल
त्यो लारले चाहिँ माथि टुप्पो थियो भने चाहिँ कसले काटिदियो अब
पानी आउने।
ए ल उयो रहेछ नि त घट्टाको घर।
छैन।
उयो
ऊ त्यहाँ ल्याएन घट्टा यही हो है, घट्टा घर। ल
यहाँ पुरोतात्विक सामान बनाउनु छ अरे।
ल
ल घुमियो। ए
घोडा त बाँध्यो घोडा
घोडा बाँध्ने ठाउँ, अब घोडा दौडिने ठाउँ रे।
जानु त है।
ठिक छ स्थिति।
है बाटोको अवस्था चाहिँ हेर्न सक्नुहुन्छ।
भेनालाई यार सास फेर्न गाह्रो हुने यार यिनीहरू।
भिडियोमा हुनुहुन्छ मेरो सालो भीम तमु।
बोतलबाट बोकिदिनु पर्ने कि भेनालाई।
ल
बस बसै पऱ्यो नि।
बाटोको अवस्था यस्तो छ है, बिहानको स्थितिमा।
ल है मर्निङ भ्यू चाहिँ खतरै आयो यहाँ, कडा मर्निङ भ्यू चाहिँ कडा अरे।
Morning from खोलासोथर।
ल
सास फेर्न गाह्रो त भएन नि भेना।
अलिअलि
सास लिने हो भेनालाई।
उइ उइ खाल्डो रहेछ यार,
खाल्टो रहेछ है यहाँ।
त्यहाँबाट खाल्डो।
गम्बुट लाएर नि उठाउनु पर्यो नि।
भन्दै जानु लाग्यो है, यहाँ चाहिँ आएर पनि
गाह्रो रहेछ है। क्या निस्केको छ यहाँसम्म यार।
यो फाँटहरू हजुरहरूले देख्न सक्नुहुन्छ है। ल तल चाहिँ फुल पनि रहेछ, पक्कै पनि के फुल हो त्यो,
कस्तो राम्रो फुल्यो अहिले।
कता यहाँ त
के फुल हो त्यो तलको?
त्यो फुल होइन नि, सेतो।
तल लाली गुराँस लिएको हो कि
हो त सेतो पालो हो क्या,
सेतो पात पात है, यो
ए खै उता हेर्नु त, त्यो त
लास्ट देखाउँछ।
फुल होइन यो।
लाली गुराँसको उसो पात होला नि।
भाइ होइन,
तल के छ?
सेतो रे के उज्जवलले भनेको
मैले भनेको यो बोकेको फुलको बोट होइन भनेको हो।
कुन?
यस्तै टाइपको हुन्छ कि होइन, त्यस्तै हो।
होइन नि दिदी, होइन
तर यो चाहिँ उयो
त्यो सेतो भनेको होइन आशिष, त्यो फुल होइन कि, त्यो लाली गुराँसको बुट्टा हो कि, लाली
सेतो
लाली त्यो सेतो पात
गुराँसको बुट्टा हो कि त्यो। त्यो पात त उसो के सेतो के, पात त अनि सेतै त हुन्छ नि लाली गुराँसको त। त्यो एउटा भागमा सेतो, एउटा हातमा उस हुन्छ नि हरियो।
सेतो हुन्छ?
अँ
ल है त, यो चाहिँ मलाई थाहा थिएन
पातै हो।
पात हो कि त्यो।
मलाई त।
I have lots of experience in that.
ल है यहाँ पनि, ल है यो चाहिँ के हो?
होइन
फुल जस्तो देख्दो रहेछ तर है।
पक्कै पनि घर होला यो।
यो चाहिँ के
पहिला चाहिँ हाम्रो यहाँ गुरुङ बस्ती चाहिँ
घर हुँदैछ है, घर त थुप्रै रहेछ त है,
सबुक हेल्छा भन्ने ठाउँबाट बिस्तारै बसाइ सर्दै आउँदाखेरि चाहिँ यो खोला सोथरमा आएर बसेको भन्ने चाहिँ छ।
घरैतिर रहेछ नि त है मामा।
यहाँबाट चाहिँ बल्ल पछि बिस्तारै बसाइ सरेर फेरि सिक्लेस, तान्तिङ, भुजुङ, हाम्रो स्याङ्जा लगायत कास्की लगायत नेपालका विभिन्न जिल्लाहरूमा गुरुङहरू चाहिँ बसाइ सरेको यहाँबाट भन्नेको चाहिँ मान्यता रहेको छ।
यता ऊ तल घर भन्नु
घरेटी रहेछ पुरानो हाम्रो।
है यस्तो रमाइलो ठाउँ छ है यहाँ।
ओ यहाँ त थुप्रै रहेछ है।
गुरुङहरू चाहिँ एकचोटि आफ्नो पुर्खाको थलो एकचोटि भिजिट गर्नै पर्ने ठाउँ है, आउनै पर्ने ठाउँ यो चाहिँ।
आउनु पर्ने ठाउँ तर हामी चाहिँ आइसक्यो है पहिलोचोटि।
अहिले त यो घाँसहरूले गर्दा हो, नत्र यो घाँसहरू पन्छ्याएर हेर्ने हो भने चाहिँ अझै पनि यस्ता थुप्रै भग्नावशेषहरू चाहिँ हामीले देख्न सक्नेछौँ।
घरेटी त थुप्रै रहेछ त।
अनि यहाँ त ठुलै गाउँ थियो त, त्यत्रो गुरुङहरू आएर बस्दा थियो यहाँ त। अनि
नि।
है मामा चाहिँ गाडी पन्छाएर हिँड्नुभएको छ।
यहाँ चाहिँ लिएर आएको नि हेर्नु है। 14 हो कि 14
ए यहाँतिर थुप्रै रहेछ त।
ल है पहिलाको घरहरूको सबुसहरू
ऐतिहासिक हो कि सभाघर रहेछ यहाँ चाहिँ ठुलो है।
जति।
सभाघर भन्ने चाहिँ बैठक बस्ने घर होइन। I am right.
गयो कि भुलाइ
घुँडा मान्ने ठाउँ हो कि यो?
सभाघरलाई गुरुङ भाषामा सजा भन्दो रहेछ होइन।
यो चाहिँ अहिलेसम्म घर बाँध्नु भनेको है।
यो चाहिँ घोडा मान्ने किल्ला।
यो निकै ट्राई गरेर यो त आउनु है। यो बेच्दै पहिला हामी आउँदा 2013 साल भयो आउँदैन, निकै ट्राई गरेर आएन। अलिकति तल्लै तल्लो यस्तो डह्रो छ यो।
खै बाहुबली ट्राई गरौँ, बाहुबली ट्राई गरौँ।
यो चाहिँ खास के अरे?
यो घोडा बान्ने किल्ला हो।
घोडा बान्ने किल्ला।
घोडा बान्ने भनेर भन्नु चाहिँ अहिलेसम्म होइन।
ए घोडा बान्ने खम्बा यहाँ रहेछ नि त।
है।
बाहुबली रहेछ घोडा बान्नेको।
ल यहाँ चाहिँ एउटा ग्रुप फोटो हानौँ न त।
यो त गहिरो नि बेसरी, यो बेसरी लामो होला यो ढुङ्गा त।
यो लामो छ तल। पहिला हामी आउँदा अलिअलि हालेको थियो, हामी ट्राई गरेको कहाँ छ नि।
सक्दैन
अलिअलिमा चाहिँ हल्लिँदो रहेछ, थोरै थोरै हल्लिँदो रहेछ।
हाल्दै रहेछ, हाल्यो हाल्यो।
अँ हल्ले अलिअलि।
यहाँ माथि उस पनि छ कि, घामदाङ पनि छ कि।
ल यहाँ यो सेल्फी सेल्फी सेल्फी
सेल्फी रे सेल्फी।
ल
सेल्फी सबै आउँछ नि होइन। म
ल यो सबै ठाउँमा पहिला चाहिँ गुरुङ बस्ती थियो है। सबै यो ढुङ्गाहरू देखिरहेको छ, यो भग्नावशेषहरू, पहिलाको घरको यो उसहरू होइन। ए हामीले यो टेकिराखेको ठाउँ पनि सबै त्यही हो है, पहिलाकै घरहरू हो यो, अहिले भत्केर यो अवस्थामा छ।
अब छिक्यो। यहाँ छ अरे ढिकी। यतातिर यतातिर ढिकी थियो अरे, अहिले पुरै छम्मै पुरियो, घाँसले
पुरियो
घाँसले घाँसले पुग्यो।
पुरियो। अब अलिकति देखिन्थ्यो होला क्यारे है, घाँस नभएको त। डेन्जर ठुलो रहेछ नि त। अब यो गाउँ त ठुलो रहेछ नि त पहिला त, यहाँ त तल्लोतिरै थियो अरे कि।
तल तलसम्म छ नि त ऊ।
तर डेन्जरै ठुलै हो है। अब माथि हो कि खास मेन आकाश,
ल न के हो फुटेछ क्या तपाईँको?
यो त पहिल्यै फुटेको।
ल जाउँ।
खास मेन जाने ठाउँ चाहिँ माथि हो कि, माथि छ क्या, यस्तो बब्बाल छ क्या झन् माथि
यो यतापट्टि जान्छ कि यी यताको डाँडा छ नि त।
के खर माथि?
माथि छ नि घोडा कुदाउने ठाउँ माथि, रेस
ए
घोडा कुदाउने ठाउँ चाहिँ उता हो,
खेल्ने ठाउँ माथि हो।
ए घोडा कुदाउने
अनि के अरे उस के अरे के खोला अरे माथि म्रा ए
चौसङ्गा भन्छ, चौसङ्गा। यहीँ हो यो त, यहीँ छेउमा यतिको।
यता माथि माथि झन् राम्रो राम्रो चाहिँ माथि छ क्या।
ल जाउँ।
यो चाहिँ पहिलाको बस्ती भइहाल्यो अरे। आँडा रहेछ नि त यता कि।
उता उता ल
खै
यहाँ हेर्नु त, यति मात्रै रहेछ क्या तर
टिकटकमा हालिदियो।
टिकटकमा होइन। हेर्न यहाँ कति लामो भएको।
होइन, म भुइँमा हातमा टेकेको थिएँ, हातमा झुन्डिरहेको।
आमा
ल अब फेरि आइपुग्छ एकछिनमा।
भिड पाल्ने हो तिमी।
ल हामीले चाहिँ लगभग लगभग अलिअलि भन्ने नि भ्रमण गरियौँ यो ठाउँको। यो चाहिँ कटुवाल घुम्ने ठाउँ है पहिलाको,
पहिला हामी यहाँ बसेको
त्यहाँबाट चाहिँ कटुवाल गएको थियो पहिला।
डर लाग्ने भन्छ।
ए शीत त यहाँ त हिउँ ठ्याक्कै हिउँ जस्तै भएर रहेछ। यताबाटै ठिक होला नि कि के हो,
मामा यता खाने बाटो।
झन् पानी पानी हाल्छ त। यहीँ सिधै राम्रो।
ल है हामी आइपुग्यौँ।
मैले भने यो ढुङ्गा नि सबै छेउमा सेर्छ यो ढुङ्गा,
हो
छोपा
सबै कहीँ सेर्छ है।
भनेर हामी त्यहाँबाट यस्तो गर्छौँ, यहाँबाट भिडियो बनाइदिनु न।
लुङ्गी सुङ्गी लगाएको छैन मैले।
लुङ्गी लगाऊ छिटो, फेर्ने त हो क्या।
यो त
लुङ्गी त यहाँ घोडाको भन्दा माथि लगाउनु पर्छ कि,
अहिले फर्किने बेलामा छोराम लागे त्यो यस्तोवाला त बल्ल गम्बुट देखिन्छ दिदी। लुङ्गी यो
बल्ल काम गरे जस्तो लाग्छ देख्छ त।
हो लामो भयो क्या मेरो चाहिँ।
यो चाहिँ के हो मुलुमा हो?
सबै ढुङ्गा यो चाहिँ घोग हाल्ने ठाउँ गाउँ
ल घोग हालेको नमुना देखाइदियो नि त।
तल चाहिँ गाउँ भयो क्या होइन, यहाँबाट
पर्खिन अलि पछाडिबाट हानौँ यो सर्ट चाहिँ।
यस्तो ढुङ्गा यस्तो छेड भइसक्यो आजसम्म छैन भयो।
ल
लुङ्गी लगाउनु पर्यो भिडियो।
ल ल ल
ए ती पेलु सगर रिमनी बाला तनि त्यो मुइमा दोरी क्ला हो नसा।
ल यो ढुङ्गा चाहिँ यस्तो ढुङ्गामा अड्केको छ यो चाहिँ। पक्कै पनि यो धेरै समय अघि चाहिँ यो ढुङ्गा चाहिँ माथिबाट आएको हुनुपर्छ। हामी एकछिन हल्ला हुने बित्तिकै ल कुहिरो आइहाल्यो यहाँ। ल है, यताको मौसम चाहिँ यस्तो छ। अब चाहिँ हामी खाजा खानेछौँ
एडजस्ट गरिहाल है फेरि।
र प्रस्थान हुनेछौँ यता। हामी चाहिँ क्होलासोंथरबाट बिदा भएर हिँड्यौँ है। अब चाहिँ हाम्रो यात्रा सिक्लेस गाउँको रहेको छ। ल है, अब चाहिँ बाटो चाहिँ आज अलि खतम छ भन्ने चाहिँ सुन्नमा आएको छ, तर हेरौँ कस्तो हुन्छ।
दिदी हाम्रो पानी पानी कहाँ थाप्ने हुन्छ न?
यहीँ छ त पानी।
होइन कि पानी थाप्ने के?
ल है त, के बेर चाहिँ उकालो उकालो है, उकालो। हेत्तेरिका।
माथि तासो खबर जानुभएको यताबाट त।
छु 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 छु। पानी पानी रहेछ यहाँ त।
यहाँ पनि फोन गर्ने ठाउँ यताको डाँडामा फोन गर्ने ठाउँ।
के भन्नु है
नेचर चाहिँ होइन।
तारै पो रहेछ।
लगेर रोकिएको त्यसले गर्दा। टन्टडान।
बाइक चढ्नु पर्यो ह, गुफाभित्र छिर्नु पर्यो ह।
के को रुख रहेछ बेला त्यो?
बेलायतीको रुख जस्तै छ होइन।
लाली गुराँस न बेलाउँछ लाली गुराँस
अब यो
एक्लै गरेको क्या।
ल है त, यस्तै छ बाटो। उकाली ओह्राली खाल्डो र भिराली मेरो हात आयो। हेत्तेरिका। टुसा खोज्ने कार्यक्रम सुरु भइसकेको छ।
सानीहरूलाई सिकाउनु
पक्कै पनि हो, दिदीले झन् यति धेरै खोजिसकेको छ। ल जाऊ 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 जाऊ, ल भरे तरकारी खानुपर्छ।
तिनवटा पायो।
ल है टुसा, ल हेर्नुहोस् है, हेर्नुहोस्। चराले बोलाइरहेछ माथिबाट।
माथि पनि हुन्छ दिदी।
ल है ल ल, टुसा टिपौँ टुसा।
म त दिनु त दिन्छु नि।
यहाँ टुसा, ऊभित्र टुसा, उयो यहाँ यही टुसा, मजाको टुसा छ झन्। टिपौ टिपौ, तेरिका है तेरिका। मेरो साललाई त हानिदिएका टुसाले। त्यही माथि नै रहेछ ऊ दुइटा।
ए लाग्दैन, यस्तो झारमा नजाने बेला।
नजाने, यहाँबाट त भेट्छ। ल जाउँ, हुनु त छ होला, ल जाउँ। ल है ल, टुसा हानेर फेरि अर्कै टुसा होला फेरि। है ल,
जाने
जहाँ जाँदै आज यो कोसेली हुने भयो। म पनि टुसा टिप्नुपर्छ क्या, टुसा। है बाटो चाहिँ यस्तै यस्तै छ। यो साइडमा चाहिँ बिर रहेछ। है टुसा चाहिँ यति भइसक्यो। है फुलै फुलको बारी रहेछ यहाँ।
यो ठाउँ चाहिँ चिल्टी खर्क भन्छ। अनि यहाँबाट गएपछि हामी
कस्तो भयो आजको बाटो?
ल है बाटो चाहिँ चिप्लो बाटो, लड्दै र पढ्दै आएका हामी।
हामीले मार्छ झार त
मामालाई त त्यही देखेन है, खतरै बाटो आयो चाहिँ।
आऊ गोरे आऊ, आऊ गोरे आऊ।
भयो भयो, काट काट।
गोरे गोरे।
भएन, म आएर
म
बिचको त्यो चाउचाउ मैले मिठाई खाएको थिएँ।
होइन
अझै निकाल्नु है, निकाल्नु।
म
है यो बला बला आइपुग्यो। ल बहुत गाह्रो भयो। यताबाट यसरी आएर यहाँ बस्यो हुन्छ, नभए यता आयो हुन्छ हामीतिर।
इन्स्ट्यान्ट। यता आऊ।
चिसै सकेर छैन त,
पोखरामा दिनभरि सुत्नेको फाइदा छ।
ए बिचरा दाइलाई त
गाह्रो छ गाह्रो छ।
कहाँ
सिधैमा सिरपुरा लगाइदिएछ त नि। चिप्लेको चिप्ले लोटेको लोटे।
हो र
कहाँ
गम्बुट लाउने हो? ए ल, मैले फेरि मिल्दैन छैन।
बस्नु दिनु न।
कहाँ बस्नु त? यहाँ चिसो च्यात्तो
मैले यहाँ ठाउँ बनाइदिएछु, मैले सबै सोचेँ।
बेला चाहिँदैन, बिरेन त।
बस त्यहाँ। होला भनेको। ए यस्तोमा नि
त्यो अन्नपूर्णको म्याराथन आयो, त्यो स्कुलले कामै नगर्ने।
ल ल
कुनबाट दिदी?
भिडियो चक्करमा फेरि
त्यो तर्क्यो त।
एडभेन्चर
ओइ कुनबाट हो? मेरो पालो वाइ, तपाईँको पालो वाइ भन्नु।
खायो खायो
यम एन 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 मामा एन। हजुर you why okay. अन्त यम पो खान पनि मिल्छ।
है, बिस्तारै बिस्तारै।
के अरे? त्यस्तो नगर्ने, हामी पुगेर त गर्नुपर्छ।
अन्त दुई पिस टु पिस
टु पिस।
मैले त बिस्कुट खानुमा अलिक जाउन छोडेको बिस्कुट।
होइन के भन्छ न न न न न तैँ के भन्छ तैँले
धन्यवाद मामा।
होइन, मैले त खान बिस्कुट त,
थाहा छैन भयो त
चिया बिस्कुटहरू त
पैसा न फेरि फेरि खाने फेरि खाने।
महाराष्ट्र।
बहुत थाकियो थाकियो, साह्रै थाकियो।
भोक लाग्छ, कहाँ पाठेर आइरहनु भयो।
कति भयो, कति घन्टा भयो हामी ओह्रालो झरेको? 3 घन्टा भयो।
बाह्र
कति भयो त नि?
9 10 11 12।
9
आज
9 10 11 12 4 घन्टा।
आज सेक्लो कसै गरेर भारी बोकेर न यो खोलो
हेत्तेरिका साइलेरी मै। ल हामी चाहिँ छ अझै जानुपर्ने टन्नै। खोला चाहिँ सानो खोला चाहिँ आयो एउटा है। बाटोको अवस्था चाहिँ ठाडै छ, भिडियोमा चाहिँ अझै टाढो नदेख्दो रहेछ। ठाडै ओह्रालो छ, चिप्लो बाटो, गाह्रो छ। यो चाहिँ पहिला लगभग यो त खोलै बग्थ्यो होला क्या यताबाट यताबाट सररै।
पहिरो आयो होला कि।
त्यस्तोमा नि बाटो बनाएर पुरै बस्दैन। टक्क साली भेनामा खेल्ने पौडी जाडोमा हिजो नआएन होइन,
नआयो हिजो पानी कस्तो यार
बेलुका झन् भाँडा धुने खतरा थियो नि। त टाढै पुग्यो क्या बाटो त गाह्रो छ। हामी चाहिँ ओह्रालोमै छौँ अहिले चाहिँ, अब आराम लिँदै उज्जवल चाहिँ हात हेराउँदैछ।
दुइटा
हेर नि अब यहाँ
एकै बिहा हुन्छ।
टाइम पास
खोलाको भिजिटको
के भयो के पस्यो?
खिर बसिरहेको।
टाढा।
ल है, ठ्याक्कै मिलायो है, एउटा कुरा चाहिँ ठ्याक्कै मिलायो। ल काँडै पसेरहेछ ल, अरू किला मिलाइ मिलाएन, काँडै पसेरहेछ कि ल होइन।
निस्क्यो।
हेत्ते कतिखेर हौ, गाह्रो छ गाह्रो छ।
यतै बस्ने होला।
वन मान्छे आउँदा त यहाँतिर हुन्छ कि नै?
के छ दाइलाई?
आइज बे।
ए अब त आनन्द एनर्जी पनि थिएन, त्यस्तो भयो नि।
आउँदैछ यिनीहरू। अहिले हिँडेको धेरै टाइम भइसक्यो। खुट्टा गलेर, खुट्टा गलत जुगा भने आएन आज चाहिँ। चाखदिउँ कस्तो हुँदो रहेछ लेकको।
म त उकाल्नै सकेन त।
लेकको औषधि।
अमिलो रहेछ मामा।
योभन्दा त अर्को मिलो।
ल है आइपुग्यो ल हामी। ल बल्ल बल्ल यहाँसम्म चाहिँ आइयो।
बल्ल बल्ल एउटा खोला देखियो।
यहाँबाट चाहिँ कता होला, यहाँसम्म चाहिँ आइयो है त। यो चाहिँ अर्कै के खोलाहरू रहेछ यो? के खोला हो यो?
मोदी खोला। मोदी खोला।
थाहा छैन। ए
माथि खोला।
माथि त होइन, माथि उतापट्टि हो।
माथि होइन क्या, माथि भए त बाटै थियो, रोडै थियो नि। यो त रोडै थिएन। डाँडा त चढ्नु पर्दैन। ल है, यो खोला चाहिँ पुलसुल पनि रहेछ यहाँ।
तल बसेर मामा।
पहिला पुल हालेको।
खोला बसेको।
है आवाज निस्केन। अब हामी खाना खाने ठाउँसम्म पुग्नको लागि अझै 1 घन्टा। पहिलोचोटि आएको होइन, कति टाढो छ नसोध्ने, हिँड्ने। 1 घन्टा भन्ने ठाउँमा 2 घन्टा लागेको छ होइन, 2 घन्टा भनेको ठाउँमा 4 घन्टा भनेको ठाउँमा 8 घन्टा। गाह्रो छ है। अँ सँगै लिएर आएको।
खाना खाना तत्त लगाउने कता बाहिर खाना क्या दर छाउने तुई दर भिडियो खुलाइ बा। अँ त्यो पम्पलेट आउनु भाइ। ल कति राम्रो त।
भएन भने फर्केर
ले ले नि। ल ल।
खाना खान जान्छ नि तल। ल खाना खान हिँडेको लगभग तलै पुग्ला जस्तो छ माथिमै। यहाँ ओडार रहेछ। ए यो ओडारमा के छ? यो पाइला जस्तो। यता गयो, उता गयो कि हाम्रो टोली।
वहाँ तल जानुपर्ने गाह्रो बनायो।
यहाँ ओह्रालो खेत भएको उताबाट ऊ त्यो बाटो आएको हुन्छ होइन, त्यो बाटो कि ऊ त्यहाँ थियो नि त, उता त माथि त।
कहाँ हो भात पकाएको? तल रहेछ।
बाटो त्यस्तै छ है। हामी जानुपर्ने चाहिँ त्यहाँ तल है। निशा दिदीहरू त उहाँ चौना पुगेर नै रेस्ट गरेको अवस्था। यस्तो छ पारा हाम्रो चाहिँ। हालत खराब। ल बाटो आयो।
नेपाल बन्द त सक्छु भने होइन। भैँसीमा ढुङ्गो भेट्नु छैन। म भैँसीमा चढेर
मलाई गाह्रो नि, म झन् कुरी कुरी लिएर आएको सबैलाई।
त्यही त नि लास्टसम्म।
बटर लिएर आएको नि।
ल हाम्रो टोली चाहिँ सबैजना आइपुग्यो हो।
तपाईँले सिकाउनु पऱ्यो कि?
आइपुग्यो, नुहाइधुवाइ गर्यो, बस्यो।
यहाँ बसी बसी यस्तो पोलेर खुट्टा
अब लाग्यो।
तपाईँको एकछिन।
कति बसेको हो कि
तर बाबु त बिचरा हो।
मामु होइन, सबै आइदिएको म।
हामी नि उनीहरूलाई
बहुत गाह्रो हुँदो रहेछ।
कि त्यो ओह्रालो कि लास्ट चाहिँ
बल्ल बल्ल आइपुग्यो।
लास्ट हामी त्यो त मामा गाउँ पनि आइपुग्यो हो।
के कस्तो थियो। तर मलाई खुसी लाग्यो, तिमीहरू खुट्टा सबैको ठिकठाक रहेछ। खुट्टा कसैको मर्क्यो कि के भयो कि मलाई त चिन्ता थियो कि।
म त बाजेको चिन्ता लागिरहेको थियो।
मेरो ल ल
होइन कि बाजे
मेरो पुरानो गाउँ त विजयपुर हो, बसेको चाहिँ उता मामा गाउँ उपल्लो सापले सैमराङ तल। हाम्रो चाहिँ खाना खाने बेला भइसकेको छ।
भान्जा तपाईँ यहाँ आउनु।
हुन्छ मामा, म त यतै बस्छु, यहीँ ठिक छ मलाई त।
ल जी।
ल यता सबै आफ्नै पारामा म यहीँ राखिदिनु। अह भयो मामा, म त खुर्सानी नखाऊँ। ल है त गाइज खाइदिउँ। ल जान्छु दाइ, गयो हुन्छ ल दाइ
खेल्ने यहाँ हो क्या?
गयो मामा।
ल ल भन्। कति नानी आयो फोन लगाइदिइ दाइ।
ल
के भन्दै थियो टिकटक के भन्दै थियो।
अनि यो त युट्युबको उस गर्ने भनेर क्या। ल हामी चाहिँ लाग्यो एकताल हतार।
एकताल भाषा कति भाषामा आयो भेना?
तर मेरो साथीले चाहिँ, ए साथीले त सालीले चाहिँ मेरो साथ छोडेको छैन अहिलेसम्म।
अँ, हाम्रो भेनाले भयो, भेना हिँड्ने
मेरो सालीको यो राम्रो राम्रो गुणहरूमध्ये यो पनि एउटा गुण हो, किनकि दुःखमा साथ छोडेको छैन अहिलेसम्म। र अब चाहिँ हामी लाग्दैछौँ सिक्लेसतर्फ। सिक्लेसको भ्लग चाहिँ मैले पहिले पनि हालिसकेको थिएँ तपाईँहरूलाई, र फेरि पनि हाल्नेछु।
फेरि पनि हाल्ने।
र आजको पनि त्यही अस्ति कपुची ट्रेकको जसरी नै फेरि आज पनि ट्र्याक्टर भ्लग जानेवालामा छ। आशा छ अन्तिमसम्म हेर्नुभएको छ होला। आजको भिडियो चाहिँ एकदम लङ भयो। हुन त यो हाम्रो ट्रेकको भिडियोहरू डेन्जर लङ भइरहेको छ। अब कतिको कतिको भिडियो काटियो होला, I'm sorry. यहीँ हुनुहुन्छ सबैजना, केही बोलिनँ म। ए हाइड्रो पावर सो पानी परेको अवस्था है, पानी पऱ्यो। ल सिक्लेस हाइड्रो पावर भन्छ कि माथि हाइड्रो पावर भन्छ यसलाई, ठ्याक्कै थाहा भएन, सिक्लेसै होला। सिक्लेसको उसमा परेपछि हामी जाने चाहिँ यता, हामी छौँ यता है। ल
धेरै हाल्नु नि पर्ने, तैँले 25 लाख हजार मात्रै हालिदिने।
है कोरी जाने बाटो। ल को को जान मन छ कोरी? बाटो चाहिँ यस्तो छ है। ल
यो पनि तान्नु सक्दैन यो पनि।
ल हामी चाहिँ यो ओह्रालो झर्दैछौँ। यो कोरी जाने बाटो पनि रहेको छ। आधी घन्टाको सिँढी बाटो ओह्रालो भनेपछि उकालो कति लाग्छ त्यो तपाईँहरू बुझ्नुहोस्। कोरी जान पनि त्यति सजिलो चाहिँ छैन मेरो बुझाइअनुसार, किनकि सिँढी बाटो हेर्दा राम्रो तर उकालो ओह्रालो यही बाटो गर्नु पर्दाखेरि चाहिँ अलिक गाह्रै हुन्छ है। बाटो यति राम्रो छ यहाँको, उकालो चढ्नुपर्छ यहाँ बाउको बेदेको छ गाह्रो। ए माथिसम्म सिँढी छ, यस बाटो चाहिँ बनाएकै हो। ल है हामी आइपुग्यो है, स्टेसनमा आइपुग्यौँ हामी चाहिँ। यताबाट माथि चाहिँ हामी माघ महिनामा कपुचे ताल गएका थियौँ, फर्किने यस्तै ट्र्याक्टरमा यसरी नै बहुत रमाइलो गर्दै फर्क्यौँ है त त्यो बेलामा। आजको पनि हाम्रो राइड ट्र्याक्टरकै हुनेवालामा छ। पक्कै पनि यो साथीहरू यहाँ उता भएको साथीहरू चाहिँ कोरीबाट आएको हुनुपर्छ। ल यहाँ फोटो सेसन कार्यक्रम भइरहेको छ।
ओ आउनुहोस् आउनुहोस्। आओ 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 आओ।
है कुरा भयो है।
नदी नदी।
हाम्रो गाडी आइसकेको छ, तर यताको होइन, यताको यसले छेक्यो यो हो कि। ल हाम्रो भिआइपी गाडी आउँदैछ है यताबाट। ल लाइट दिइसकेको छ। ल यता है हामी पनि टन्नै छौँ आज। आजको यात्रा पनि हाम्रो रमाइलो भयो र यो यसपछिको यात्राहरू पनि हाम्रो रमाइलो होस्। शिव भगवान्ले रक्षा गरौँ।
रक्षा गर भनेछ कि आउँदैन।
यो भनेको खतराको खेलाडी हो, यहाँ ट्र्याक्टर पनि खतरा आएको रहेछ है। यस्तो भइसकेको छ ट्र्याक्टर चाहिँ, यसमा कसरी जाने हो भन्ने चाहिँ यहाँ छलफल हुँदैछ। माघ महिनामा आउने बेलामा चाहिँ यो राम्रै थियो, तर अहिले चाहिँ यो धस्तै भइसकेको छ है, पछाडि नि केही छैन, कसरी जाने हो यो उसमा।
अनि यो बन्द गर्ने रहेछ नि।
यो नभए नि यो चाहिँ हुनुपर्ने हो।
हो त नि।
यो चाहिँ धेरै
यो धेरै पर्छ नि।
ल सल्लाह हुँदैछ। हामी चाहिँ धेरै बेर कुर्यौँ कि यहाँ है, लगभग 1.5-2 घन्टा, 2 घन्टा त नभनौँ, 1-1.5 घन्टा चाहिँ यहाँ डेन्जर कुरेर बसेको हो। अँध्यारो रात परिसक्यो, अब कसरी जाने चाहिँ अब सल्लाह हुन्छ यहाँ। पक्कै पनि यति बेला चाहिँ अब हिँडेर चाहिँ गइन्न होइन, बरु यतातिरै बसिन्छ होला। अब हिँडेर जान म त्यति सम्भव देख्दिनँ, किनकि यहाँबाट सिक्लेस गाउँ यो डाँडा माथि हो, कसरी गइन्छ त नि अब, केही न केही उपाय पक्कै होला। मामाहरूले उपाय झिक्दै हुनुहुन्छ, पक्कै पनि हामी सेफ भएर चाहिँ जानुपर्छ है। हाम्रो सो सामान लोड हुँदैछ यहाँ चाहिँ, अब जसो तसो हिँडेर त जान त्यति सम्भव छैन, रात परिसक्यो, जान त गइन्छ होला तर गाह्रो छ। गाडीमा जाने भने चाहिँ जाउँ होला।
अप्सन नै रहन्छ नि।
मामाहरू त अगाडि अरू तल अगाडि बस्नु,
अगाडि होइन छोरीहरू छ।
नारायण अगाडि जाऊ रे, ल जाऊ, झोला यहाँ बिचमा फालिदेऊ अनि जाऊ। अगाडि त प्याक भइसक्यो होला, बस्दैन।
मामा झोलाहरू राख्नु न त, तपाईँहरूको झोला।
यसमा चाहिँ उस रहेछ भन्ने कुरा भयो क्या, बाल्टिन। यता पनि त्यस्तै छ अवस्था। ए
अनि कुनै मान्छे कहाँ बस्छ त?
हामी भनेको खतराको खेलाडी हो, खतराको खेलाडी हो नि हामी। अब यत्रो अडिसन पास भएर आइयो, अब यो पनि पास गर्नुपर्छ है त।
खुच्ची यस्तो आनन्दले बस्नु पायो त।
ल है, ल हामी चाहिँ जाँदैछौँ अब। तर यो अगाडि चाहिँ कपुचेबाट आउने बेलामै थाहा भएको यस्तो गाह्रो हुन्छ यहाँ चाहिँ, बहुत उफार छ यहाँ चाहिँ।
रमाइलो भयो साइड साइडमा क्या। के गर्नु नि अब?
आइया
हुन्छ, अरू चाहिँ यता हुनुहुन्छ है, देखाउन मिल्छ कि मिल्दैन यता हो।
म यसरी बस्यो भने मलाई फाल्छ फाल्दैन होला।
खै म देखाइदिन्छु, खै त देख।
भयो भयो
यो त यहाँ हाम्रो यहाँ चलिरहेको गाडी हो।
भयो भयो मामा।
यहाँ भिडियो गर्न लाग्यो फेरि। ल है, ल है। है, पिसाब पनि ब्रेक भएको छ यहाँ चाहिँ। यता के छ अवस्था? के छ ब्लर हात यताको। के छ त्यताको अवस्था?
ए सही
एकदम रमाइलो भइरहेको नि त दाइ।
त मेरो साथी यहाँ पो रहेछ।
जल्दी काम, म यहीँ कुरिरहेको छु। उही कता हो?
हामी चाहिँ यसरी बसेर आएको छौँ आज चाहिँ। यो भिडियो नै बनाउने भनेको यो चाहिँ बाटो रहेछ कि अर्कै बाटो, हामी पहिला आएको भन्दा छुट्टै बाटो रहेछ। यताबाट चाहिँ सिधै पोखरा जान मिल्ने होइन। यताबाट चाहिँ पहिलाकै यो हाम्रो उता उसबाट आउने भौतिरबाट आउने बाटोतिर अब यता यता जोडिन्छ, यता गएपछि पुग्दो रहेछ। हामी चाहिँ त्यता जाँदैछौँ है त। आज चाहिँ हाम्रो सिक्लेस। ल ए हामी चाहिँ आइपुग्यो, सकुशल आइपुग्यो है त। एकदम साहसिक पूर्ण भयो यो यात्रा चाहिँ। म चाहिँ देखिन्न होला, फ्ल्यास लाइट बाल्यो भने फेरि हानि भएर म चाहिँ फ्ल्यास लाइट युज गरेको छैन। पक्कै पनि हामी चाहिँ नि मेरो हिसाबले अलिकति आउनुपर्छ। झोला खोजौँ है त गाइस। नमस्कार नमस्कार नमस्कार। खै म यताबाट है।
गाडी।
खोइ मामा, मामा अगाडि आउनु न मामा, आउनु मामा।
ओहो, ल हामी त राजै भेटेको छैन। ओइ, ए नानी, ल ल धन्यवाद।
निशा दिदी तपाईँ आउनु।
ल ए ल धन्यवाद धन्यवाद, ल ल thank you. ल ल म ठिक छ।
माइजू नमस्ते माइजू। तपाईँ यतै हुनुहुन्थ्यो कि आउनुभएको? ए ल धन्यवाद।
पऱ्यो नि त है।
निशा दिदी यो झोला बिछाउन मिल्छ?
गर्नु पर्दैन मानेको के मान्यो भने ल सबै निरोगी भएर आफ्नो मनले जे जे सोचे।
यतिको समातिदिनु।
ल ल, म यतिकै समाउनु आइरहेछ।
अलि अगाडि आउनु,
ल ओके, आशा आशा कि म हेर्छु। ल ए ल ठिक छ है।
पछाडि माइजू छेकिएर। माइजू पोखराबाट आउनुभएको र हामी तान्तिङ आउनु दिनु।
ओ my God,
ल हुन्छ हुन्छ, आसिक नै हाल्नु पऱ्यो।
राम्रो राम्रो भएर आयो।
मौसम राम्रो भयो नि नानी हो कि?
मौसम राम्रो भयो एकदम साथी। ओके ल, हामी चाहिँ खोला, हामी चाहिँ चिल्ली कोइपु छिरिसे। ल बुझ्छस्, त्यसो नभन्नु।
म त भूत जस्तै भइरहेछ है। कपाल नै कपाल।
हौ
धेरै धेरै धन्यवाद।